नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज, रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल भदौ 19 गते मंगलबार, नेपाल सम्बत 1143 सेप्टेम्बर 5 तारिक, सन् 2023 भाद्र कृष्ण पक्षको षष्ठी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
चौतारी शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश राजधानीमा जग्गा फुकुवा आन्दोलन अझै झनै पेचिलो बन्दै। भदौ महिनाभित्र जग्गा फुकुवा हुने सरकारको दावी तुइन विस्थापन घोषणामै सीमित। दाङमा र रुकुम पश्चिममा छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु।
दाङमा कृषिको बजेट गत वर्षभन्दा चालु वर्षमा कम। मकैमा डाँड कुहिने रोगले किसान चिन्तित। रोल्पाको थबाङको मिरुल जायमा पहिलो पटक विद्युत विस्तार।
र पाकिस्तानी नौसेनाको हेलिकप्टर दुर्घटनामा परे 3 जनाको मृत्यु। एसिया कपमा भारतसँग नेपालको प्रतिस्पर्धात्मक हार।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ।
उफ, बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
ह्या, टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र परदेश टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्रपत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो खबर बनाएका छौँ।
रोक्का जग्गा फुकुवाको माग गर्दै सुरु भएको आन्दोलन चर्किन थालेको छ। पहिलो चरणको आन्दोलन ज्ञापन पत्र बुझाउने र ध्यानाकर्षणमा मात्रै सीमित थियो, तर सरकारले माग सुनवाई नगरेपछि दोस्रो चरणको आन्दोलन थालिएको छ। अब आन्दोलन धरना र प्रदर्शनमा पुगेको छ। हिजो लुम्बिनी प्रदेशको राजधानी परिसर देउखोरीमा प्रवेश गर्ने मूलद्वारमा आन्दोलनकारी नारा लगाउँदै पुगे। रोक्का जग्गा फुकुवा गर नारा लगाउँदै मूलद्वारमा 2 घण्टा धरना चल्यो। हामीले उठाएका माग सम्बोधन गर्न सरकार तयार देखिएन, त्यही भएर दोस्रो चरणको आन्दोलन कडा रूपमा अघि बढ्यो। सङ्घर्ष समितिका सहसंयोजक शङ्कर गौतमले भन्नुभयो, हाम्रो मर्का कसले बुझिदिने? रोक्का जग्गा फुकुवाको माग राख्दै सुरु भएको आन्दोलन झनै पेचिलो बन्दै गएको हो। आन्दोलन मार्फत उठाइएको आवाज सरकारसँग पुगेको छ, तर निर्णय भइसकेको छैन। आन्दोलनरत पक्ष र सरकारका अर्थमन्त्री धनबहादुर मास्कीबीच हिजो पनि छलफल भएको छ। त्यसक्रममा मन्त्री मास्कीले राजनीतिक सहमति कायम गरेर रोक्का जग्गा फुकुवाको तयारी भएको जानकारी दिनुभएको छ। उहाँले फुकुवाको आन्दोलनरत पक्षलाई सङ्घर्ष रोक्न आग्रह पनि गर्नुभएको छ, तर आन्दोलनरत पक्षले सरकारबाट लिखित जवाब नआउँदासम्म आन्दोलन रोक्न नसक्ने जानकारी गराएको छ। प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले भदौ महिनाभित्र रोक्का जग्गा फुकुवा हुने दावी गर्नुभएको छ। पहिला साउन महिना भनियो, तर प्राविधिक कारणले हुन सकेन। यही महिनाभित्र अब रोक्का जग्गा फुकुवा गर्छौँ, उहाँले भन्नुभयो। यो कुरामा सत्यता छ, हामी जसरी नै निर्णयमा पुग्छौँ। लुम्बिनी प्रदेश राजधानी घोषणा हुनुअघि जग्गा रोक्का गरिएको थियो, तर अहिलेसम्म फुकुवा नहुँदा विभिन्न समस्या भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। राजधानी कार्यान्वयन, जग्गा फुकुवा आन्दोलन, धरना र प्रदर्शन शीर्षकको खबर दशरथ घिमिरेले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
कृषि ज्ञान केन्द्र दाङले चालु आर्थिक वर्ष 2080-81 को बजेट गत वर्षको भन्दा कम भएको जनाएको छ। हिजो चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै केन्द्रले यस्तो जनाएको हो। केन्द्रका अनुसार गत आर्थिक वर्षमा 7 करोड 23 लाख बजेट आएको थियो, तर विनियोजित बजेट मध्ये 55% बजेट खर्च नभएर फर्किएको थियो। कार्यालयले सोमबार एक कार्यक्रमको आयोजना गरी कार्यक्रममा बजेट तथा कार्यक्रम तथा बजेट सार्वजनिक गरेको हो। कार्यक्रम ज्ञान केन्द्रका प्रमुख नरेश धितालको अध्यक्षता तथा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माको प्रमुख आतिथ्यतामा भएको थियो। चालु आर्थिक वर्षका लागि संघ र प्रदेश सरकारबाट विनियोजन भई कार्यान्वयनका लागि आएको स्वीकृत भएका कार्यक्रम सार्वजनिक गरिएको हो। केन्द्रका अनुसार यस वर्ष कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रममा 2,90,21,000, स्मार्ट सिटी गाउँ कार्यक्रममा 23,57,000, कृषि तथा पशुपक्षी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रममा 23,47,000, साधारण खर्च तथा क्षमता विकास कार्यक्रममा 2,09,06,000, संघर्ष संघ अन्तर्गत सशर्त कार्यक्रम 35 लाख, कृषि विभाग संघ सशर्त अनुदानमा 35 लाख र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक विकास कार्यक्रममा 19 लाख रुपैयाँ बजेट विनियोजन भएको ज्ञान केन्द्र प्रमुख धितालले बताउनु भएको छ। कृषि ज्ञान केन्द्रको बजेट शीर्षकको खबर अमरराज आचार्यले गोरक्षा राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
अझै पनि किसानका कुरा। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 दुधराज बघौसीका मदन कुमार डाँगीले लगाएको मकै फल नलाग्दै बोट कुहेर मर्न थालेको छ। 15 कट्ठामा लगाएको मकै आधा सुकेको उहाँ बताउनुहुन्छ। आधाभन्दा बढी सुकिसक्यो उहाँले भन्नुभयो। सुकेको डाँठ भैँसीले पनि खान सकेको छैन। मकैमा धान चमरा आउनु अघि र केहीमा आइसकेपछि पनि डाँठ कुहिएर मकै सुक्न थालेको उहाँ बताउनुहुन्छ। घोराई 3 भानपुरका लोकराज नेउपानेको पनि मकैको हालत उस्तै छ। 4 खण्ड बनाएर 8 कट्टामा लगाएको एउटा खण्डमा सखा भएको उहाँले बताउनु भएको छ। उहाँहरू मात्रै होइन, अहिले दाङको शान्तिनगर, बबई र दङ्गीशरणमा व्यापक रूपमा यो रोग देखिएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। ज्ञान केन्द्रका प्रमुख नरेश धितालले शान्तिनगरमा महामारीको रूपमा रोग फैलिएको बताउनु भएको छ। शान्तिनगर गाउँपालिकामा महामारीको रूपमै फैलिएको गाउँपालिकाका कृषि प्राविधिक केशव केसीले बताउनु भएको छ। सबै ओडामा रोग फैलिएको छ। उहाँका अनुसार कृषि ज्ञान केन्द्र गाउँपालिका र कृषि अनुसन्धान निर्देशनालयको खजुरा बाँकेको टोलीले संयुक्त रूपमा निरीक्षण समेत गरिसकेको छ। शान्तिनगरमा गाउँ कार्यपालिका बैठकले पीडित किसानको राहतका सम्बन्धमा सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय समेत गरिसकेको उहाँले बताउनु भएको छ। बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्रीले बबईमा मकैको डाँठ सुक्ने रोगले किसान चिन्तित भएको बताउनु भएको छ। मकैमा फैलियो डाँठ कुहिने रोग शीर्षकको खबर सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
अब केही दुखद प्रसङ्ग। दाङको देउखुरीमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी गढवा गाउँपालिका वडा नम्बर 3 गोबरडियाका 40 वर्षीय कालीचरण चौधरीको मृत्यु भएको हो। दुर्घटनामा परी मोटरसाइकलमा सवार गढवा गाउँपालिका 3 गोबरडियाका मुखिया चौधरी घाइते हुनुभएको छ। दाङको गढवाबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 3 प 8014 नम्बरको मोटरसाइकल सोमबार बिहान 11:30 बजेतिर रियार अमिलिया सडक खण्डमा अनियन्त्रित भई दुर्घटना भएको इलाका प्रहरी कार्यालय अमिलियाले जनाएको छ।
रुकुम पश्चिमको चौरजहारीमा खोलाले बगाउँदा दुई बालबालिकाको मृत्यु भएको छ। विद्यालयबाट घर फर्कने क्रममा खोलाले बगाउँदा एकै घरका दुई दाजु बहिनीको मृत्यु भएको हो। आइतबार दिउँसो नाउला खोलामा आएको बाढीले बगाउँदा चौरझारी नगरपालिका 6 घरती काँडाका रतन बुढाथोकीका 10 वर्षीय छोरा मनोज र 6 वर्षको छोरी भावनाको मृत्यु भएको प्रहरीले जनाएको छ। खोलाले बगाउँदा मनोजको शव 150 मिटर तल र भावनाको शव 800 मिटर तल फेला परेको हो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
अर्घाखाँचीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने 4 जना गम्भीर घाइते भएका छन्। मालारानी गाउँपालिका 9 लादीपोखरी सापानेबाट गोङ्गुखा देउराली बजार गई मिलन फर्कने क्रममा हावाहुरीसहित चट्याङ पर्दा मिलन खनालको मृत्यु भएको हो। उहाँको उपचारको क्रममा मृत्यु भएको प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। गोरक्षा राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 3 मेरुल जायमा पहिलो पटक केन्द्रीय विद्युत लाइन विस्तार गरिएको छ। विद्युत लाइन विस्तारबाट करिब 75 घरधुरी लाभान्वित भएका छन्। गाउँमा विद्युतको केन्द्रीय लाइन विस्तार भएपछि स्थानीयमा खुसियाली छाएको छ। विद्युत लाइन विस्तारको हिजो एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सचिव बालाराम डाँगीले विद्युत गाउँमा पुगेको हिजो औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। उहाँले गाउँमा विद्युत लाइन पुग्नुपर्छ भन्ने पहिलेदेखिको चाहना भए पनि हिजो मात्रै पुग्दा आफू पनि खुसी भएको र स्थानीयलाई पनि अब सहज भएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमले डेंगी रोग रोकथाम र रोगबाट बच्ने उपायको विषयमा सचेतनामूलक कार्यक्रम गरेको छ। जिल्ला अस्पताल सल्ले र सल्ले बजार क्षेत्रमा पुगेर स्वास्थ्य सेवा कार्यालयले सचेतनामूलक कार्यक्रम गरेको हो। अस्पतालमा आएका सेवाग्राही र सल्ले बजारका बजारवासीको सहभागितामा कार्यक्रम गरिएको स्वास्थ्य सेवा कार्यालयका जनस्वास्थ्य निरीक्षक कालीबहादुर ओलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अस्पताल र बजारमा पुगेर जनचेतनामूलक प्रचार वितरण, डेंगीबाट बच्ने उपाय, रोग लाग्न नदिन के गर्ने भन्ने विषयमा सिकाइएको थियो। यस्तै लामखुट्टेले फूल पार्न सक्ने खाडलहरू पनि पुरिएको जनस्वास्थ्य निरीक्षक ओलीले बताउनुभयो। पछिल्लो समयमा डेंगी रोग संक्रमण भएका बिरामी बढ्दै जान थालेपछि उक्त कार्यक्रम गरिएको हो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
सरकारले 2072 सालमा 2 वर्षभित्र देशभरका तुइन विस्थापन गर्ने घोषणा गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र सबै तुइन विस्थापन गर्ने उद्घोष गरेको 8 वर्ष पुगे पनि ग्रामीण भेगमा तुइन विस्थापन हुन सकेको छैन। नदी तथा खोलामा पुल बन्ने र सहज यात्रा गर्ने आशामा बसेका नागरिकले बरु आफ्नो सहजताका लागि तुइन निर्माण गरेका छन्। यसको उदाहरण हो सल्यानको बनघाट कुपिण्डे नगरपालिका 2 कुनिका स्थानीयले आफ्नै लगानीमा भेरी नदीमा निर्माण गरेको तुइन। सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री भीमप्रकाश शर्माको गृह जिल्लाको नागरिकको अझै नागरिक अझै पनि तुइन चढ्छन् भन्दा अनौठो लाग्न सक्छ, तर यो वास्तविकता हो। झोलुङ्गे पुल निर्माणका लागि बारम्बार माग राख्दै आए पनि कसैले चासो नदेखाएपछि स्थानीयले आफ्नै लगानीमा भेरी नदीमा पुलको विकल्पका रूपमा झन्डै 2 महिना अघि तुइन निर्माण गरेका छन्। तुइन निर्माणमा 50,000 रुपियाँ बढी खर्च भएको छ, जसमा बनघाट कुपिण्डे नगरपालिका 2 का वडा अध्यक्ष मानबहादुर खत्रीले 15,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ भने बाँकी स्थानीयले नै खर्च गरेका छन्। तर विकास निर्माणका काम नहुनु, शिक्षा स्वास्थ्यमा पहुँच नपुग्नु र जोखिम मोलेर भेरी नदी वारपार गर्नुपर्ने भएपछि केही स्थानीय बसाई समेत सरेका छन्। मन्त्रीकै जिल्लामा तुइनको भर शीर्षकको खबर बुद्धि पुनले नयाँ एकबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वडा नम्बर 8 ले एक घर एक करेसाबारी अनिवार्य गरेको छ। वडावासीलाई कृषिमा आकर्षित गर्न वडाले प्रत्येक घरमा करेसाबारी निर्माण गर्नुपर्ने नियम बनाएको हो। वडा समितिको भदौ 15 गतेको बैठकले एक घर एक करेसाबारी निर्माण गर्ने निर्णय गरेको वडा अध्यक्ष खगेन्द्र विकले जानकारी दिनुभयो। उहाँका अनुसार वडाका सबै घर परिवारलाई करेसाबारी निर्माण गर्न भनिएको छ। करेसाबारीका लागि वडाले निशुल्क रूपमा तरकारीको बिउ उपलब्ध गराउनेछ। एक हप्ताभित्र बिउ खरिद गरेर वडाका सबै घर परिवारलाई वितरण गर्ने वडाले जनाएको छ। करेसाबारीका लागि वडाले किसानको आवश्यकता अनुसार वर्षमा 2 पटक तरकारीको बिउ निशुल्क रूपमा उपलब्ध गराउने बताएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
जंगली जनावरले मकै बाली सखा पार्न थालेपछि सल्यानका किसान समस्यामा परेका छन्। फौजी किराको प्रकोपबाट बचाएर दाना लाग्नै थालेको मकै जंगली जनावरले सखा पारेको छ। शारदा 10 पैया खर्कका किसान पूर्णबहादुर चलाउनेले बाली जोगाउन मकै बारीमै जागराम बस्नु परेको बताउनु भएको छ। हुलका हुल बदेल बारीभित्र पस्ने भएकाले एकै रातमा बाली सकिने गरेको शारदा 10 का वडा अध्यक्ष कृष्णबहादुर बोहराले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
होइन है माइली, कक्रक्कै परेर हिँडिछस् त, के भएको छ तँलाई? त त मस्तै चाम्रिगिसे, अस्पताल जानिस् कि क्या हो?
के हुन्थ्यो र दिदी, भन्न पनि लाजा मर्नु छ। तल्लो पेट दुखेर हैरान भएको छ। अस्पताल जाउँ भने महिला डाक्टर छन् कि छैनन्?
महिलाहरूको समस्या हेर्न महिला विशेषज्ञ डाक्टरै हुनुहुन्छ शीतल आयु मेडिकल तुलसीपुरमा, त्यहीँ जाउँ न।
प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर लक्ष्मिता गैजूद्वारा महिला सम्बन्धी सम्पूर्ण समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
अन्य उपलब्ध सेवाहरू:
ग्यास्ट्रिक, गानोगोला, पेट सम्बन्धी रोग, पाइल्स, फिस्टुला र फिसरको छारसूत्र विधिद्वारा उपचार, हाडजोडी तथा नशा रोग, छाला रोग, पत्थरी, महिलाहरूको समस्या, पिसाब पोल्ने, महिनावारी गडबडी, सेतो पानी बग्ने, चाया पोतो, यौन दुर्बलता, नाक कान घाँटी, सुगर, प्रेसर, युरिक एसिड, बाथरोग लगायतका सम्पूर्ण समस्याहरूको उपचार गरिनुका साथै विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू सुपथ मूल्यमा पाइन्छ र हरितालिका तीजका अवसरमा महिला दिदीबहिनीहरूलाई विशेष छुटको व्यवस्था छ।
शीतल आयु मेडिकल हल, तुलसीपुर 5 ग लाइन, नगरपालिका अगाडि।
सम्पर्क मोबाइल 9840125090 र 9855081309।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। जन्मेदेखि नै उहाँहरूको बुवा र ठुलबुवाहरू कमैया हुनुहुन्थ्यो। 2053 सालपछि उहाँहरूले गाडीको पञ्चर टाल्ने पसल खोल्नुभयो। ऋणधन गरी 15 कट्ठा जमिन पनि जोड्नुभयो। तीन दाजुभाइ छुट्टी भिन्न हुँदा मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय अध्यक्ष हिरा चौधरीका बुवाको भागमा पसल मात्रै पर्यो। उहाँ भूमिहीन नै रहनुभयो। मुक्त कमलरीको वर्तमान समस्या समाधान उपाय र विषयमा सोमबार घोराईमा आयोजित कार्यक्रममा वक्ताका रूपमा हिरा चौधरीले सहजकर्ता भूमिका थारू सामु आफ्नो विगत सुनाउनुभयो। कैलालीको गौरीगंगा घर भएका हिरा चौधरी 14 वर्षको उमेरमा कमलरी बस्नु पर्यो। 2057 साल 2मा कमैया मुक्तिको घोषणा भएपछि भूमिहीन कमैयालाई 5 कट्ठासम्म जमिन दिएर पुनर्स्थापना गर्ने सरकारको योजना अघि बढ्यो। कमैया सम्बन्धी तथ्याङ्क संकलनकर्ताहरू हिराको घरमा पनि पुगेका थिए, तर हिराका बुवाले नाम लेखाउनु भएन। सरकारी झमेलामा नफसी आफ्नै मेहनतमा अगाडि बढ्ने सोच आफ्ना बुवाले राखेको उहाँले बताउनुभयो। छुट्टी भिन्न भएपछि हिराका बुवाको भागमा 1.5 लाख रुपैयाँ जति ऋण परेको थियो। एक दिन साहुले अत्याए कि पैसा देऊ कि काम गर्ने मान्छे देऊ, ऋण तत्काल तिर्न नसक्दा हिरा 2061 सालदेखि मासिक 1000 रुपैयाँ पाउने शर्तमा कमलरी बस्नु पर्यो। दुवै दिदी बहिनी पालै पालो 2 वर्ष कमलरी बसेर बुवाको ऋणमा 24,000 रुपैयाँ घटाउनुभयो। त्यही बेला विभिन्न सामाजिक संघ संस्थाले कमलरीको उद्धार गर्न थाल्यो। त्यसपछि कमलरी बस्ने अवस्था रहेन। कमलरी बस्न जाँदा हिराले कक्षा 8मा पढ्दै हुनुहुन्थ्यो। बिरामी नपुरुन्जेल 1.5 वर्षसम्म कमलरी बस्दा पनि उहाँले दुःखका बावजुद आफ्नो पढाइलाई अगाडि बढाउनुभयो। 2-3 विषय पढेर आउँथे। उहाँ भन्नुहुन्छ, कक्षा 8 पछि अहिलेसम्म नियमित स्कुल जान पाइन। एसएलसी पास भएसँगै हिराले सामाजिक संघ संस्थामा जागिर गर्न थाल्नु भएको छ। राप्ती पोस्ट राष्ट्रिय दैनिकमा छवि पुरीले खबर लेख्नु भएको छ।
सल्यानको छत्रेश्वरी गाउँपालिकामा ख वर्गको अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यहरूको स्वास्थ्य बीमा निशुल्क हुने भएको छ। छत्रेश्वरी गाउँपालिकाले ख वर्गका अपाङ्गता भएका व्यक्ति र त्यस्ता व्यक्तिको परिवारका सदस्यले बुझाउनु पर्ने बीमा योगदान रकमको 50% रकम तिरिदिने भएको हो। बाँकी 50% रकम भने कर्णाली प्रदेश सरकारले नै तिरिदिने गरेको छ। हिजो गाउँपालिकामा जनप्रतिनिधि स्वास्थ्य बीमा कार्यक्रमबारे अभिमुखीकरण कार्यक्रममा यस्तो जानकारी गराइएको छ। चालु आर्थिक वर्षको पहिलो बैठकबाट नै ख वर्गको अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्यहरूको निशुल्क स्वास्थ्य बीमा गरिदिने निर्णय गरेको जानकारी गाउँपालिका अध्यक्ष ओजबहादुर बुढाथोकीले दिनुभएको छ। अपाङ्गता भएका परिवारलाई पनि निशुल्क स्वास्थ्य बीमा शीर्षकको खबर नयाँ एकबोध राष्ट्रिय दैनिकमा प्रकाशित छ।
सहर उज्यालो कार्यक्रम अन्तर्गत 11,500वटा अत्याधुनिक स्मार्ट सडक बत्ती जडान गरिएको छ। नेपाल विद्युत प्राधिकरणले पालिकाहरूसँगको लागत साझेदारीमा सहरको मुख्य चोकमा चार दिशामा उज्यालो छर्ने 67वटा अत्याधुनिक हाई स्मार्ट लाइट जडान गरेको छ। सडक बत्ती राखिने संरचनाहरू निर्माणका लागि करिब 42 करोड रुपैयाँ लगानी गरेको प्राधिकरणले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, सम्बन्ध विच्छेदका घटना बढ्दै जानुको कारण के होला? यस विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, सबैजना स्वतन्त्र हुन खोज्नु, सानै उमेरमा विवाह हुनु, उमेर पुगेपछि महत्वाकांक्षा बढी हुनुले पनि हो। यस्तै श्रीमान वैदेशिक रोजगारीमा जाँदा श्रीमती परपुरुषसँग हेलमेल हुनु आदि कारण पनि हुन सक्छन्।
पहिलो कारण वैदेशिक रोजगारी नै हो भन्दै जीएसपी घनश्याम लेख्नुहुन्छ, पहिलो कारण त वैदेशिक रोजगारी नै हो, अर्को गरिबी, अशिक्षा, सानै उमेरमा विवाह गर्नु आदि हुन सक्छ।
यस्तै हिमाल लेख्नुहुन्छ, सामाजिक सञ्जाल र छिट्टै बिहे हुनुले पनि सम्बन्ध विच्छेदका घटना बढाएको छ।
अब आजका लागि प्रश्न, मुख्यमन्त्री सुत्ने आलिसान बनाउन सक्ने सरकारको स्टेडियम सरकारले क्रिकेट स्टेडियम किन बनाउन नसकेको भन्ने सांसद हरि ढकालको भनाइलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिमा नयाँ नेतृत्वका लागि पार्टीका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच तानातान भएको छ। सहमतिबाट नेतृत्व चयन गर्न पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनलाई समेत ठाडै उल्लङ्घन गरिएको छ। 16 र 17 गते सम्पन्न गर्ने गरी आयोजना गरिएको अधिवेशनमा हिजो 18 गतेसम्म पनि नेतृत्व टुङ्ग्याउन सकिएको छैन। नेकपा एमालेको लुम्बिनी प्रदेश कमिटिको सचिवमा दाङका लक्ष्मण आचार्य निर्विरोध चयन हुनुभएको छ। सचिवमा दाङका आचार्य निर्विरोध शीर्षकको खबर आजका सबैजसो पत्र पत्रिकामा प्रकाशित छ।
खबर चौतारीमा अब विदेश खबर। पाकिस्तानी नौसेनाको हेलिकप्टर दुर्घटना हुँदा चालक दलका 3 सदस्यको मृत्यु भएको छ। बलुचिस्तान प्रान्तको बन्दरगाह सहर ग्वादरमा प्रशिक्षण उडानमा रहेको नौसेनाको हेलिकप्टर यान्त्रिक गडबडीका कारण दुर्घटना हुँदा चालक दलका 3 सदस्यको मृत्यु भएको सेनाले जनाएको छ। सिकिङ विमान उड्ने क्रममा दुर्घटनाग्रस्त भएको थियो। इन्जिनमा आगो लागेर पछाडिको भाग खसेको थियो। देशको सबैभन्दा ठूलो उक्त प्रान्तमा पाकिस्तानी सुरक्षा फौज दशकौंदेखि पृथकतावादी विद्रोहसँग लडिरहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। एसिया कपमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको छ। गैराती श्रीलङ्काको पालेकेले इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको खेलमा भारतले नेपाललाई 10 विकेटले हराएको हो। डकवर्थ लेविस पद्धतिको आधारमा नेपालले दिएको 145 रनको लक्ष्य भारतले 20.1 ओभरमा कुनै विकेट नगुमाएर पूरा गरेको हो। वर्षाका कारण 2 घण्टाभन्दा बढी खेल रोकिएपछि 23 ओभरमा घटाइएको थियो। जितसँगै भारत सुपर फोरमा प्रवेश गरेको छ भने नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङसहित देशका केही स्थानमा आज बिहानदेखि हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। दाङमा आज बिहान 5:56 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:38 हुनेछ। दाङमा आजको दिन 12 घण्टा 38 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेश राजधानीमा जग्गा फुकुवा आन्दोलन झनै पेचिलो बन्दै भदौ महिनाभित्र जग्गा फुकुवा हुने सरकारको दावी। तुइन विस्थापन घोषणामै सीमित। दाङमा र रुकुम पश्चिममा छुट्टा छुट्टै घटनामा 3 जनाको मृत्यु।
दाङमा कृषिको बजेट गत वर्षभन्दा चालु वर्षमा कम। मकैमा डाँठ कुहिने रोगले किसान चिन्तित। रोल्पाको थबाङको मिरुल जायमा पहिलो पटक विद्युत विस्तार।
र पाकिस्तानी नौसेनाको हेलिकप्टर दुर्घटनामा परे 3 जनाको मृत्यु। एसिया कपमा भारतसँग नेपालको प्रतिस्पर्धात्मक हार।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुनमगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।
नमस्कार।